वेल, अब हाम्रो हुन्छ भ्लग स्टार्ट। रुपेश भाइ आइसकेको छ। कहाँ छ भाइ सामान चाहिँ?
चिन्नु न भाइ।
उयो हर्ने तोराको। हाम्रो के अरे फर्स्ट वान बाइक आएको छ 78 लटको। It's too good. Wow, 66।
आज बाइक त चिक्ना भएर दाइ के हो यस्तो?
ल पिस आउट।
दाइ 66 66 66।
ल
ए ल ल ल रुममै।
हाम्रो कहिले गाह्रो छ मलाई।
कतिमा लियो होला ल्याउनु?
कति आउँ you pay?
भन्नु न अब तपाईँ।
80-90।
कहाँ त्यतिमा आउँछ हौ घरमा?
कति त?
1 लाखमा लिएको।
वा कङ्ग्रेचुलेसन्स। अनि के लड्डु सड्डु हामीलाई केही छैन?
6 महिनाको इन्जिन वारेन्टी दिएको छ।
बाबु बनबे लड्डु फुटा भन्ने।
अब यो बाइक नेपालको पूर्व गएर एक बिचमा बिक्री हुन्छ नि त अब।
दाइ यो त उयसमा
फेरि भ्लगमा सबै थाहा हुन्छ नि फेरि, सबै थाहा हुन्छ नि फेरि।
6 महिनामा लिएर आएछ, 90,000मा मै किनिदिन्छु भनेको छ त्यसले।
सन्दुकको भ्लगमा त नि तपाईँ एकमा भन्दै थियो त भनेर फेरि नेगोसिएट गर्ला नि फेरि।
मैले चाहिँ मेन टायर हेरेँ कि।
टायर चाहिँ बब्बा लाग्यो मलाई भन्नु केही पनि।
फेरि टेस्ट ड्राइभ कसले हानेको छैन? फर्स्ट त मै हो नि। ल त भाइ टेस्ट ड्राइभ हानिदिउँ।
ओके दाइ ल।
रेकर्डिङ।
भोलि यो मिटरहरू सबै उयो बनाउनु पर्छ, त्यसले आइज भनेको छ कि।
वाउ,
बाइक त नयाँ देखिन्छ नि। 1.10 भन्दै थियो, 1.5मा टाकन टुकन सबै छ, पाँच पाँच सबै।
सबै चेक गरेको तिमीले? ल साउन्ड चाहिँ कस्तो कस्तो भएको त?
होइन।
ल ठिक छ, हाम्रो फर्स्ट वान बाइक आयो। सेकेन्ड दोस्रो लटको आउन बाँकी छ।
एक बिस तिससम्म जान्छ दाइ, मजाले जान्छ ढुक्क दाइ।
अनि त्यही हो अब। ओ भाइ यो तिम्रो के हो यो रिपोर्ट?
कस्तो मजाले बिगाइदिन्छ बाइकहरू।
रिपोर्ट चाहिँ नि के? हाम्रो अर्को भाइ पनि छ आएको गाउँबाट, मतलब यतै बस्छ। केटाहरू फेरि राइज हुने पऱ्यो पहिलाको जस्तै 22-21वटा के अरे बाइकमा काठमाडौँमा।
यो बाइक त पूर्व लगाएर म एक बिसमा आउँदाखेरि पनि बेच्छु बेच्छु।
ए
त्यही भएर नि लिएको क्या। अब 1.5मा सबै थोक हुन्छ भनिसकेपछि त एक बिसमा त म हाल्नै बेच्छु यसलाई त।
अलिकति अलिक
अब भोलि त मिटर पनि त्यसले 40,000 जति बनाइदिएपछि त अनि
भाइ हेलमेट खोलिदेऊ तिम्रो। मैले हिजो अस्तिदेखि भ्लग स्टार्ट गरेको छु नि त। अँ हाम्रो माइला भाइ हो चाहिँ। ल गाइस, खानासाना चाहिँ के गर्ने हो?
खाना त हामी खाइरहेको छ, तर के गर्नु त।
म त भुटेको भात खाने हो। ओके, हामीले बिहानदेखि भिडियो बनाएको थिएनौँ, भेटाइयो एउटा कन्टेन्ट नयाँ बाइकको।
Hey, go, go. Big Sir. Y'all know how this shit go. You know. All eyes on.
सबै फेरि राइडर छौँ हामी, फेरि ज्यादा राइडर भएर जमानामै बाइक साइक ठोक्दैन, कसैले बाइकै दिँदैन।
Roll up in the club and shit.
पहिला केटाहरू सब उठेर बोक्का छन्।
All eyes on me.
अब आउँछ भ्लगिङ गर्न मजा।
All eyes on me.
विकेन्डमा एकपल्ट माथितिर चढ्नुपर्छ।
You know what? I bet you got it twisted, you don't know who to trust. So many player hating niggas trying to sound like us. Say they ready for the funk, but I don't think they know it. Straight.
मौसम पनि पुरै पानी पर्ला जस्तो। वेल, हाम्रो आज बाइक किनेको होइन, आजै बाइकको तेल सकिएको छ।
ओ कस्तो टिटी भन्छ, कहाँबाट ल्याउनु बाइक?
डाटा पनि छैन अरे लोकेसन हेर्नलाई।
ए इन्टरनेटमा हुन्छ होला, तर डाटा लिनु न दाइ।
म
अँ छ
अब इन्ड्राइभबाट मगाइसिँदैछ भाइले।
म मान्छे भने कि
ट्राफिक अङ्कलहरू त हुनुहुन्छ।
किन यो भिडमा पेट्रोल पम्प कि तपाईँलाई पैसा हालिदिन्छु। अँ त्यो पेट्रोल पम्पबाट
पेट्रोल हालेको थिएन अघि।
अँ हालिदिन्छु नि त, तपाईँलाई 120 रुपियाँ हालिदिन्छु। त्यो 1 लिटर पेट्रोल ल्याइदिनु न ल दाइ, प्लिज त्यति हेल्प गरिदिनु न। ल ल ल, तपाईँ कुन एक नम्बरमा हालिदिनु? ए ल ल ल,
पहिला आउनु भन न, कहाँ हाल्दैन अनि
यहाँ छ नि त मान्छे हौ, उयसमा छ नि त राइडमा मसँग,
क्लेम गर्न पाउँछ?
भइहाल्छ नि।
खरि बिचोकै भन्यो हाम्रो। अब हाम्रो के अरे इन्ड्राइभको दाइ कतिखेर आइपुग्छ सामान लिएर। गाडीहरू पुरा गर्दैछौँ।
अँध्यारै भइसक्यो, अब रुममै फर्किनुपर्छ होला है, किनकि अब अवासी लागिहाल्यो अँध्यारोमा। बाइक भर्खरै लिएर आएको है फेरि, तेल पनि हाल्नै पाएको छैन, डाइरेक्ट लिएर आएर घरमा के अरे एकछिन बसेर खाजा खाएर निस्केको, तेल हाल्नै भनेर निस्केको निस्किन चाहिँ। तर के गर्नु, लोकेसन थाहा हुँदैन, हामी नयाँ मान्छे गाउँले काठमाडौँमा बिजोग छ, भर्खर भर्खर आएको। कतिखेर आउँछ यार त्यो भाइ? यतैबाट आउने हो? अरे बिजोग संजोगसँग हिँडेपछि जहिले पनि हुन्छ ब्रोक। आज तेलको ब्रोक, कहिले पैसाको ब्रोक। भाइले झन्डा ल्याइदिएछ।
आज किन लाग्छ मलाई यो जिन्दगी
बिस्तारै। Let's see, let's see, let's see. यसरी इनड्राइभबाट पनि मगाउन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो हल्का के अरे इन्स्ट्रक्सन के भन्छ यो टाइपको हो। अब भाइ के गर्नु, क्यामेरामा नआउने नआउने भन्दै थियो, भाइ पनि आउन थालिसक्यो। अब के गर्नु त, मेरो भाइ हुनु पनि अब उयो हुन अलिकति लाइमलाइटमा आउन चाहँदैन क्या, ऊ भित्रभित्रै अन्डरग्राउन्डै हो क्या मान्छे, सोझो साझो गाउँलो छिटो हामी।
यो बोक्नै नपर्ने।
Okay okay okay, let's see, let's see. अब कताबाट घुरेर जाने हामी? उहाँबाट यस्तो टर्न लिएर जानुपर्छ ल।
कताबाट?
उयो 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 यो बाटो, यो
यताबाट, यहीँबाट टर्न, कहाँबाट?
यहीँबाट टर्न।
यहीँबाट छ।
ल गाइस, भयो काम हाम्रो। यार फोन डोक्को भएर नि मेमोरी पनि फुल भइसक्यो, पाँचवटा एप्लिकेसन। Thank you. चिसो हुँदो रहेछ नि बेलुका त। हेलो छम्मा चारैतिर जम्मा। यताबाट छिर्न मिल्छ? कता कता बाटो थाहा छ यार यो भाइलाई। हेलो, बाइक बिग्रेर पनि इनड्राइभबाट मगाएर होइन, पैसा हाल्दैन लिएर आयौँ। ब्रोले ल्याइदियो त्यो। म भएको भए त डराउँथ्यो होला, रुपेश भाइले अब जे होस् पैसा सेन्ड गर्थ्यो, त्यस पछाडि ल्याइदियो क्या उसले। होइन मतलब जे होस्, म त भनेको पैसा डुब्छ भन्ने कटले।
त्यो त थाहा छ नि त, लिगल्ली गएको छ नि त हौ। त्यसो त उनीहरू त उसको नै गाडीहरू पनि राम्रो छ, मान्छे राम्रो इमान्दार भनेर देखिहाल्छ नि प्रोफाइलमा हौ।
होइन कसै कसैको दिमाग पनि घुम्छ नि त भाइ, होइन र?
कम अनि कम त्यो भए पनि आइडीमा गराउनु कम
रेपुटेसन होइन, होइन कोही कोही त हुनसक्छ नि त भन्नु त होइन त। ठिकै छ, हामीलाई कन्टेन्ट त्यत्तिकै हिँड्दा हिँड्दै कन्टेन्ट हो हामीलाई। कुन चाहिँ के अरे उयो गर्नु छ, इन्ट्रक्सन त्यत्तिकै दिइरहेको छ, यत्रो ज्ञान गुणको कुराहरू छैनन् फलोवर तिनजना बल्ल तल्ल, त्यो पनि हेर्देऊ न हेर्देऊ न भनेर पड्केहरूलाई गाह्रो छ हौ। अब एउटा बाइक त आयो, अर्को कहिले आउने हो कि? अब हामी रुम पुगेर गर्छौँ भलग चाहिँ। यहाँ साउन्ड पनि फ्या फ्या र फुफो हुन्छ, तर क्यामेरामा चाहिँ उज्यालै देखिँदो रहेछ यार। ए चस्मा लगाएको रहेछु नि त मैले, ची भाइ चस्मा लगाएर पो अँध्यारो देखेको रहेछ त।
कहाँ हो?
यस्तै गर्नु,
के गर्नु?
कन्टेन्ट भेटिँदै गर्छ।
यो बाटो जान्छ कि कहाँ क्या?
जान त जान्छ तर निस्किन्छ निस्किँदैन भन्ने कुरा हो क्या। दामी रहेछ ठाउँ त यार भाइ यो त।
होइन, कोलोनी जस्तो रहेछ।
अलिकति स्ट्यान्डर्ड टाइपको के।
यताबाट जानु पर्दैन।
Tees taxi charge sap location Hirare Pane.
अब लोकेसन सोकेसन हेर्नु पर्दै होला।
हेर्नुहोस् न नि।
Hami Thuidhanta Hare Bajak,